प्रभु येशू ख्रीष्टको नाममा यहाँ सबैलाई जय मसीह। हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि साथसाथै हाम्रो आदरणीय आन्टी यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि साँच्चै नै आज हामी सम्पूर्ण बीसीएडीमा रहेका, साथसाथै यो बीसीएडी चाहिँ एउटा यस्तो हामी प्रभुका छोराछोरी हो, हामी सुख दुःखमा यसरी हामी भेला हुन्छौँ अनि भइ पनि राखेका छौँ। अनि जुन काम हामीले गरिरहेको छौँ यो अति नै प्रभुमा ग्रहणयोग्य छ, किनकि उहाँको प्रेम हामीमा छ। अनि त्यो प्रेम हामीले आज यसरी नै यो समयमा, यस्तो समयमा हामीले प्रकट हुन्छ मानिसको जीवनबाट। अनि आज तपाईँहरू जतिजना यहाँनिर उपस्थित हुनुभयो, यहाँहरूमा ख्रिस्टीय प्रेमको कारणले गर्दा यहाँ हुनुहुन्छ। अनि साँच्चै नै हामीले पक्कै पनि हाम्रो दिलमाया राई दिदीलाई मिस गरेका छौँ। हामीले उहाँको परिवारमा जस्तो दुःख अहिले जुन परिस्थितिमा उहाँ गुज्रिराख्नु भएको छ, हामी पनि एज अ परिवार होइन, बीसीएडी अघि बाबा पास्टर बाबाले पनि भन्नुहुन्थ्यो, आज हाम्रो यो बीसीएडी एउटै परिवार, हामी ख्रिस्टमा उहाँको होइन अनमोल रगतले किनिएका पवित्र जाति। अनि त्यस कारणले गर्दा चाहिँ आज हामी पनि त्यत्तिकै दुःखी छौँ। अनि हामी सम्पूर्ण बीसीएडीको मार्फतबाट म यहाँ सम्पूर्ण परिवारलाई समवेदना प्रकट गर्न चाहन्छु। अनि यहाँहरूलाई प्रभु येशू ख्रीष्टले छोडी जानुभएको शान्ति, संसारले दिने जस्तो होइन, प्रभु येशू ख्रीष्टले छोडी जानुभएको शान्ति बोल्न चाहन्छु यहाँको परिवारमा। अनि अर्को मुख्य कुरा चाहिँ के छ भने, आज हामीले वचनबाट पनि धेरै कुराहरू सुन्यौँ। हामी विश्वासीहरू जति ख्रिस्टमा आज हामी जतिजना यो सम्पूर्ण परिवार, विशेष गरी परिवारलाई म भन्न चाहन्छु, अनि हाम्रो सम्पूर्ण दाजुभाइ यदि प्रभुलाई अहिलेसम्म विश्वास गर्नुभएको छैन भने एउटै उपाय छ, जो सुतिगएकाहरूलाई भेट्ने एउटै मात्र उपाय छ, त्यो हो प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्टमा हुनेहरू, ख्रीष्टमा हुनेहरू चाहिँ हामीले यो शरीरमा हामी होइन मृत्यु अथवा चाख्न परे तापनि आत्मामा हामी उहाँलाई भेट है, आत्मामा हामी जीवित भएपछि हाम्रो परिवारहरूलाई हामी भेट्नेछौँ। अनि साथसाथै यहाँ चाहिँ अनि आदमलाई परमेश्वरले होइन माटोबाट बनाउनु भयो होइन, आदमका सन्तानहरू होइन, तर ख्रिस्ट चाहिँ पवित्र आत्माबाट आउनुभएको र आत्माको कुराहरू होइन, ख्रिस्टमा विश्वास गर्नेहरू आत्मिक रूपमा जीवित हुनेछ। अनि यो कुराहरूले प्रमाण गर्छ कि ख्रिस्टमा सुतिगएकाहरू चाहिँ फेरि हामी भेट्नेछौँ। अनि परिवारलाई म यो भन्न चाहन्छु, तपाईँहरू दुःखी नहुनुहोस्, हो सबैको परिवारमा एक दिन यो घट्छ, यो सत्य हो, तितो सत्य हो। अनि तर यदि प्रभुलाई विश्वास गर्नुभएको छैन भने चाहिँ यो सुनौलो मौका पनि छ, प्रभुलाई विश्वास गर्नुभयो भने छोडिगएको परिवारलाई हामी भेट्न सक्छौँ आज। किनकि हुनसक्छ हामीसँग मोरल नलेजहरू, नैतिक ज्ञानहरू, नैतिकताहरू छ, मानिसलाई सहायता गर्ने, गरिब दुखीलाई होइन दिने, दयालु स्वभावको, अनि सबैसँग मिलनसार, हाँसेर बोल्ने होइन, सबैलाई सहयोग गर्ने, प्रेममा रहने, पक्कै पनि यो स्वभावहरू छ होला। तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छैन भने चाहिँ के हुन्छ भने त्यो नैतिक ज्ञानले मात्रै चाहिँ उद्धार मुक्तिको कुरा चाहिँ छैन होइन। मृतक अथवा प्रभुमा सुतिगएसँग हामी भेट्न सक्दैनौँ। त्यस कारणले गर्दा नैतिक ज्ञान हुँदा हुँदै पनि त्यसमा सुनमा सुगन्ध भने जस्तो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने it is wonderful होइन। हाम्रो गुड वर्कहरूले, कामहरूले मात्रै होइन, तर प्रभुलाई विश्वास गरेको कारणले गर्दा।